Hi friends, welcome to my vlog. म चाहिँ आज तपाईहरुलाई धार्मिक स्थलको अवलोकन गराउन जाँदैछु। ल तपाईहरु पनि हेर्नुस् है त। ल हेर्नुस् कति सुन्दर छ गार्डनहरू। यता चाहिँ हाम्रो भगवानजीको मूर्ति छ, गणेश भगवानजी हुनुहुन्छ, राम भगवानजी हुनुहुन्छ, ऋषि मुनि बाबाजी हुनुहुन्छ। तपाईहरु हेर्न सक्नुहुनेछ। तपाईहरु हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो फुलहरू तपाईहरु हेर्न सक्नुहुनेछ। वेद माता गायत्री हुनुहुन्छ उहाँ चाहिँ। तपाईहरु हेर्न सक्नुहुनेछ भगवान व्यासकी माता सरस्वती सत्य। कति राम्रो छ गार्डनको मौसम हेर्नुस्, कति राम्रो फुलहरू। तपाईहरु हेर्न सक्नुहुनेछ नागराजाजी उहाँ हुनुहुन्छ। एकदम पुरातात्विक सम्पत्ति हो यो हाम्रो देशको लागि। हेर्नुस् त कस्तो ढुङ्गाको क्यापको भित्रबाट नाग भगवानजीको मूर्ति निर्माण भएको छ। अब तपाईलाई म एकदमै अनोखा, एकदमै नौलो खालको ठाउँमा लिएर जाँदैछु। हेर्न सक्नुहुनेछ ओल्ड हाउस, माटोले लिपेको पुरातात्विक गहना हो यो चाहिँ। हाम्रो देशको एकदमै पुरानो ढुङ्गाले छानेको, ढुङ्गाको छानो हालेर बनाएको घर, एकदमै पुरानो। र अब हामी हेर्दै जाँदैछौँ एकदमै क्याप भित्र न भित्र भएको, गुफाको भित्र न भित्र भएको मूर्ति तपाईहरु पढ्न सक्नुहुनेछ। महर्षि परामर्शको ध्यान स्थान गुफा भनेर लेखेको छ नि त, तपाईहरु हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ वेदव्यास महर्षि गुरुले यहाँ चाहिँ आफ्नो ध्यान तपस्या गर्नुभएको कारणले यो गुफामा आएर आफ्नो ध्यानहरू गर्नुहुन्थ्यो र यहीँबाट आफ्नो ज्ञानहरू हासिल गर्नुभएको हो। महर्षि वेदव्यास गुरु हुनुहुन्छ उहाँ चाहिँ हाम्रो, तपाईहरु हेर्न सक्नुहुनेछ। एकदमै भित्र भित्र गुफाको भित्र छ, तपाईहरु हेर्न सक्नुहुनेछ। तपाईहरु हेर्न सक्नुहुनेछ श्री गोरखनाथ बाबाजीहरू यहाँनिर आफ्नो ध्यानहरू प्रस्थान गर्ने धार्मिक स्थल हो। यहाँ चाहिँ गोरखनाथ बाबाले बास गर्नुभएको ठाउँ हो। अहिले माताजी उहाँ पूजा गर्दै हुनुहुन्छ। हस् त, यति भन्दै हजुरहरूबाट बिदा पनि लिन चाहन्छु। Thanks for watching.